सबैलाई दैलेखमा चाहिँ आज अछामबाट चाहिँ आइराख्नु भएको छ भैली खेल्न। आज काग तिहारको दिनदेखि चाहिँ भैली सुरु भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। उहाँहरू चाहिँ दैलेख अछामबाट है, अछामबाट दैलेख आइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ एकदम रमाइलो टिम छ। उहाँहरू चाहिँ प्रत्येक साल यो डान्स यो मान्छेहरू हेर्न पाउँछौँ हामीले दैलेखमा। दैलेखमा चाहिँ आज लास्ट भिडभाड पनि छ है। सबैले आफ्नो बच्चा बच्चीलाई सुरक्षित राख्नु होला, बाटोमा हिँड्दा ध्यान पुऱ्याएर हिँड्नु होला। एकदम भिडभाड छ है दैलेख बजार चाहिँ। के छ खबर?
एकदम बिन्दास। हाम्रो पनि भोलि भैली आउँदैछ, हेर्न आउनु होला।
भाइ दैलेखमा चाहिँ गाडीको चाप एकदम धेरै छ, हेर्न सक्नुहुन्छ है। गाडीको चाप पनि एकदम धेरै छ। आफ्नो बच्चा बच्चीलाई हिँडाल्दाखेरि बाटोमा हराउन सक्छन् दैलेख बजारमा, देउसीको पछि पछि लाएर कता कता जान सक्छन्। आफ्नो बच्चा बच्चीलाई चाहिँ सबैले केयर गरेर हेर्नु होला। युट्युबमा भुवन पाण्डे। ल है ल, राम्रोसँग नाच्नु पर्यो है, राम्रोसँग। अहिले चाहिँ चन्द्रसूर्य बाल तथा युवा क्लब अछामबाट आउनु भएको छ। अब चाहिँ डान्स गर्छु भन्दै हुनुहुन्छ, हेरौँ अब डान्स कस्तो छ भनेर है। अछामीहरूको डान्स कस्तो छ।
जानु लगेर त।
आउला अर्को साल आँगनमा दिदी भाइले देउसी गीत गाउँदै आए जोगाउँदै, दिदी भाइले देउसी गीत गाउँदै आए हामी संस्कृति जोगाउँदै, दिदी भाइले देउसी गीत गाउँदै आए हामी संस्कृति जोगाउँदै।
फाइनली डान्स चाहिँ सकिसकेको छ। धेरै ठाउँमा नाचेर होला होइन, थाकेको जस्तो सबै बसे जस्तो गर्नुभयो, त्यही पनि एकदम रमाइलो भयो। सबैलाई धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
भइरहेछ भैली।
एकदम धमाकेदार भइरहेछ है। सबलाई धेरै धेरै माया छ है केटा हो। अनि अछामबाट आउनुभयो, दैलेखमा रमाइलो गर्नुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै फरक फरक ठाउँको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले भुवन पाण्डेलाई युट्युबमा सब्सक्राइब गरेर, टिकटकमा भुवन पाण्डे फलो गरेर अलर्ट पोजिसनमा बस्नुहोला। अहिलेलाई चाहिँ हेर्नुहोस् यो अछामी टोलीहरूको एकदम बवाल छ। दैलेखमा भेडा पनि आइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। भेडा किन्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। यहाँ हेर्नुहोस्, यो बाजे कहाँको भेडा हो यो? कहाँको? नौमुलेबाट भेडा बेच्न आइसक्नु भएको छ र राम्रोसँग बेचेर जानु होला। ए
पत्रकार बेलुका टिकटकमा हाल्छन्।
हजुरको खबर के छ?
सब ठिक छ,
कस्तो भैली लाग्यो? भैली कस्तो लाग्यो त?
एकदम राम्रो, बेस्ट छ।
एकदम अछामी भैली टोलीलाई अर्कोचोटि पनि स्वागत गर्न चाहन्छु यही भिडियोमा। अहिलेलाई चाहिँ यति नै, सबलाई स्वागत छ, धेरै धेरै धन्यवाद छ। हाम्रो दैलेखमा आउनुभयो, भैली खेल्नुभयो, रमाइलो गर्नुभयो, जानुभयो। सबैलाई बेस्ट अफ लक। अर्कोचोटि उ गरौँला।